जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुवन का भोग लगे संत करे सेवा।
लड्डुवन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
अंधन को आँख देत कोढ़िन को काया।
अंधन को आँख देत कोढ़िन को काया।
बांझन को पुत्र देत निर्धन को माया।
बांझन को पुत्र देत निर्धन को माया।
जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
पुरुषार्थ सिद्धार्थं तस्मा अस्मान् कुल पवित्र मैदान विशिप्रनाथ पासाभेद प्रदानम अकलामातम कालातम मैदानम रोगण निर्दानम मोक्षमोक्षलोकम वायु पिशाचमोक्षं ददानम हेतु हेतु गुण संदेशाय भगवानम अपविद्यात्मकं विश्व त्रिविशिष्टानं समस्तमानम श्रेयसुदानं तथा देवासोदं राहुवादौदायं दीपकलशकर्षपूजनापूर्वक अद्य लक्ष्य संख्या दीपप्रजनन काम भाग सामयुग शास्त्र पर्यन्त वैकुण्ठ धाम देह सान्निध्य प्राप्ति कामना सिद्धार्थं नैसागतं तन्त निर्मितानं लक्ष्य दीपकलश लक्ष्य नारायण पूजा लक्ष्य देवदास तथा अस्मन्।
समस्त पितॄणां श्रीमद् भागवतैकः पाठ वेद पाठ गीता पाठ चण्डी पाठ सकेर पाठ पाठ पञ्च पञ्च आदित्यादि नवग्रहादि मध्ये चतुर्थ अष्टम द्वादश कुर्गाणि नवग्रहादि मध्ये चतुर्थ अष्टम द्वादश कुर्गाणि रुद्राभिषेक करणे श्री साम्ब सदाशिव उपरि अभिषेक जलदा रुद्राभिषेक अहम भन्नुलाई वयं करिष्यामहे। त्यही गरी राख्नु। अहम भनेर राख्नु। दुईमाथि दुईमाथि दुई कहाँ छ? ल दुईमाथि राख्नु। आप यति जल राख्नु। सन्नो देवी र त्यहाँ सुपारी राख्नु। त्यो ज्याफलानी यो लाउनु त्यहाँ फुल सुपारी ज्याफलानी अपला अपुत यस्तो पुष्पाणी विष्णुदाई त्यो अर्कोमा राख्नु। अहम ज्याफलानी अपला अर्को यस्तो पुष्पाणी अर्कोमा अर्कोमा। अब त्यो अर्घको कटोरा उठाउनु हातमा दुलो छ कि कटोरा छ त्यसो हातमा उठाउनु। देब्रे हातमा राख्नुहोस् बुवा त्यसलाई। देब्रे हातमा राख्नु बुवा। त्यसमा भुइँमा 7 र 4 लेख्नु। चन्दन ल्याऊ।
चन्दन ल्याऊ।
ओम सञ्जय चक्राणि चक्रम पूजा विदाय। आफूतिर अर्घ गर्नुहोस्, आफूतिर अर्घ उठाउनु उठाउनु, आफूतिर अर्घ गर्नुहोस्। हजुर उठाउनु त्यसमा। ओम विश्वताप भेर्मा चढ्नु चढिदिनुहोस् होइन अर्घ दिनु आफै। ओम यक्षभूता भेर्मा कुलवता भेर्मा ग्रामदेवता भेर्मा देवता भेर्मा सर्वेभ्यो देवेभ्यो नमः। अगाडिबाट ओम आकृष्णे नर्दसा व्रतमानो निवेशयन्न भेदन् मृगं चैरण्येन सविधारथेन देवो जाति जुभुवनानि पश्यन्न। त्यसो माथि राख्नु। अर्घ त्यसो माथि राख्नु। हरे नमः। ल देवाय गोब्रह्मण्य देवाय जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णे नर्दसा वर्तमान निवेशयन्न वेदं मृगं चैरण्येन सविधारथेन देवो जाति जुभुवनानि पश्यन्न। यसो हात धुनु। कास्तर्यं कास्तं वेणु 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 नमो परमात्मैव पुराण पुरुष श्री पराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशति युगे प्रह्लादाधिपति मनु समे सदेराध्वन्ते कलियुगे मध्ये फुलापोखा मध्य फुलापोखा या सारे सिद्धार्थ नम साम्बसरी श्री श्री दक्षिणी चन्द्रमा उत्तरायणी मासं मासे उत्तम पदमासे आसिन पदमासे शुक्लपक्षे शुक्लिकायां शुभपुण्यध्वादौधायां द्वादशायां परिवर्णासो अन्ये सुगछ ग्रह गत संग्रह गणविशिष्टायां शुभपुण्य भने सबै नाम छ। सपत्नी सपुत्र सभ्रात सपुत्र पुत्रादि सपरिवार सहित पूर्वोच्चारित नाम शरणाम सर्वज्ञानं अद्य जन्म कपिले सर्वदेवानां पूजन्यायासिरोहे त्रिदेवा यस्मात् शान्ति प्रलक्षणे गौरे अर्धा सन्तु मम पूजितासि वसिष्ठेन विश्वामित्रेण श्रमे हरमे पापं शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापा शान्तिरुपद्या शान्ति शान्तिर्ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति सुशान्तिर्भवतु।
गुरु गुरु यहाँ बाङ्ला कलेज भयो त्यो।
वस्त्राय ईशोताभ्यर्म कुलवताभ्यर्म ग्राम देवताभ्यर्म स्थापित देवताभ्यर्म। त्यहाँ बरणीमा दुईटा पैसा राख्नुहोस्, तिनवटा राख्नु,
तिनवटा पैसा
बरणी गर्नु। श्री वरेन्द्रगायमाश्रम गद्यमर्गमाश्रम प्रभाश्रम पञ्चामृतं गन्धपुष्पाश्रम श्रम्याम्यं वरेन्द्रगाय ओम बृहस्पति अद्रियाय राजदुपाधिकसम्म। होइन अर्को फेटा भयो, अर्को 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 फेटा। स्थापित देवताभ्यो सर्वभ्यो देवेभ्यो नमः। गणपत्यादि पञ्चैन विनायकादि पञ्चलोकपालेभ्यो नमः। ओम बृहस्पति अभिजय आराधिपादिकसदा तदा सम्बोधनं देहि चित्रं उपतास्तं वेणु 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 नमो परमात्मने नमः प्राणपुरुषोत्तमाय श्री वैवस्वतमनन्तयाष्टाविंशति युगे वासिष्ठ वाल्मीकि वशिष्ठ गोत्रास्मत् शरणं मम सपत्नी सपुत्रादि सपरिवार सुरदिश्वरी प्राप्ताय करिष्यमाणं दीपकलश पूर्वक लक्ष्यसङ्ख्याधिपतं अद्यः दीपकलश सङ्गौरादि मातृपूजनादि पुण्यवाचनादि कर्मणि यदि चन्दनं वस्त्रं फलं द्रव्यं नरनम गोत्रेभ्यो नरनम सर्वभ्यो ब्राह्मणभ्यो वृत्तास्मन्विणे रानुदेशिमा वरुण प्राची अध्यज्ञ पूर्व उच्चारित सङ्कल्पस्त्रस्तु अद्यहं वसिष्ठ वासिष्ठ वसिष्ठ गोत्रासन पुण्यं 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 छोडिदिनुहोस्। अब पूजा हुन्छ सबै पूर्णिमा पुनः पूर्व फेरि आकाश जान्छ। अति गर्दै पूर्वोच्चारित सङ्कल्पस्त्रस्तु अद्य पूर्वोच्चारित कर्मणि मम गृहे स्वस्ति भवन्तु कुर्वन्तु महिमा समय परिवार समय परिवार समय वरिवार समय दधिवार समय वेदेश समय वेदेश समय जन्मेन कल्पन्तां फेरि पूर्वोच्चार संकल्पश्रस्तु मम गृहे मम गृहे पूर्वोच्चार कर्मणि असं मम गृहे कल्याणं भवन्तु कुर्वन्तु। ओम कल्याणम् ओम कल्याणम् ओम कल्याणं तद् फेरि उदाहरण ओम यदिं वास कल्याणी ममदानी मम यदिं वास कल्याणी मामदानी जनमङ्गलाय प्रदेवानां दक्षाय दात्रे मया कामं सुहृदा मोपमातु नमस्तु। फेरि आता सक्नु अर्की गरेर पूर्वोच्चार सङ्कल्प श्रेष्ठ मम गृहे शान्ति भवन्तु कुर्वन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम शान्ति शान्ति वनस्पति शान्ति विश्वबला शान्ति धर्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति क्षमा शान्ति यदि पूजराजन। ओम मनसा कमला कोटिवाची सत्य धन धान्यं पशु बहु पुत्रलाभं शत संवत्सर दीर्घमायु मन्त्र सबला सन्तु पुनः सन्तु मनोरथा सद्राम सस्तु मित्राणां सव आप्यादिना समेण मना सर्वासनन्नासं जीवं सदां सदं दशिराज। अब हातमा सबैले एक घन्टा फल छोपौँ, फल राखौँ हातमा सबैले फल छोपौँ है एक घन्टा।
एक घन्टा भेटी लाउनुहोस् त बुवा, उता एक घन्टा भेटी पनि साथमा राख्ने के सबैले। उहाँ अङ्कलहरू यसैबाट केही हुन्न।
हरि ओम आनो भद्रा तिरवीरोनि भर्दातां देवानां सख्यमुपासे देवा वयं देवान् दिवसे तान् पूर्वया निविदाहुमये वयं भागं मेनं कर्यमणं वरुणागो सोममश्विना सरस्वतीना सुभगामयसकरत तन्नो भागो मयो भुवातु मेघदन् जन्माता पृथिवी तदपिपादौ तदग्रावाणः सोमसुतो भयो भुवसवदक्षिणा शृणुतं विश्वां ध्रुवं कामेशानन्दगतस्तु कप्पतिं माये वयं भूगानो जरा वेदसाम सदवीरे रक्षिता पायुरप्तः स्वस्ताये स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति न भोगा विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि।
हरे गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती, हे गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती। गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी, हे गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, हे
भन्छन् यमुना त कोही भन्छन् गङ्गा, गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
त्यहाँ कलश मुनिका धान काटा छन्, सबै कलशका धान काटा बिसाइदिनुहोस्। बरालीवासी यहाँ यहाँ छैन, त्यहाँ यहाँ छन्, यहाँ छन्। धान्यमसि दिनहो देवा, बुवा त्यहाँ धान छन्, त्यहाँ सुन्नुहोस् त। धान्यमसि दिनहि देवान्नयात प्रणयात धनयात जगन्नाथ धन्ये भूभासमित हिरण्यपाणि पदिना सुम्परिणा सससं तम्मयाना परिणा पयोसी। ल अब एउटा फल, एवं फलं मया देव, दाइ फल लिनुहोस् त। एवं फलं मया देव स्थापितं प्रस्तुत जा ओखली ओम जा ओखली पूर्वदाता जो ओखदय समन्त बृहस्पति अग्निजयाय अराधबुधादिः तदासम्म वर्णं देहि चित्रं ओम उपयाम। ओम बृहस्पति अधिजयाय अराधबुधादिः तदासम्म वर्णं देहि चित्रं उपयाम देवते बृहस्पतिना। ओम स्योनापि गुणो भवानि चन्द्रेश यदानकम्र समं पञ्चगौ श्रुतिदान। ओम पयोदधिघृतस्तैव मुद्रा शर्करायुक्तं पञ्चामृतं स्नानं समर्पयामि। अक्षतमं प्रजापतिर्व प्रजापतिर्तन्नाय विस्तृताय वशयत्तामस्तु भैव सदासवितं दादान दशवतापुरौ पृथिवी यानि तीर्थानि कलस्तानि तानि भौ। अत्र गायत्री सावित्री शान्ति पुष्टिकराधा आयन्तु मम शान्ताता सपुक्षे दुरिता यक्षुता गुमं देवदान वशं मते देवं देवदान। अब पहिला सबैमा अगाडि आउँदैन, आफ्नो अगाडि त निगामाका बत्ती जलाउनुहोस्।
हे श्री गणेशाय नमः, तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तर आत्मा ज्ञान। आत्माले जप हरिलाई यो जीवनभरिलाई, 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 आत्माले जप हरिलाई हरिलाई यो जीवनभरिलाई, आत्माले जप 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 हरिलाई।
हे कसरी गरौँ धर्म नि मैले नै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ। सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, सबै जाँदा तीर्थ जाउँ जाउँ।
झनी गर काम पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम, पुग्छ नि मनले आँटेको, होइन नि भाइ ढाँटेको, पुग्छ नि मनले आँटेको।
सबैले यहाँ देवीको पूजा गर्नु, सबैले चन्दन अक्षत फुल बेलपत्र त्यहाँ देवीको पूजा गर्नु। हजुर। देवीलाई भेटी दर्शनेन दर्शनेन मङ्गलदायक
पूजयामि नमस्कारामि प्रसन्नो भव सर्वदा। ओम सं शनैश्चराय नमः भन्नुहोस्। ओम सं शनैश्चराय नमः। संयुतं राहु आवहवाम्यं भूर्भुवः स्वः। ओम रातिमा पूर्वकैखिनोलाई कृष्णबाण भैराहु गच्छेदिष्ट राम राहवे नमः भन्नुहोस्। ओम राम राहवे नमः। गन्धाक्षतव्यालहनमासनं पाद्यवर्गमातिनं पुनरातिनं गन्धाक्षर पुष्पाणि समर्पयामि। ओम राम राहवे नमः। अब केतुको पूजा गर्नुहोस्। काना तिल अनि काना फुलहरू नै हो यहीँनिर केतुको पूजा गर्नुहोस्। ओम केम केतवे नमः भन्नुहोस्। ओम केम केतवे नमः। ओम केतु केवन्न केतवे पुरुषोर्मजापे ससे समुखविरदावदाह पलासदमसङ्कासं पायदाग्रमस्तकं रौद्रं रौद्रात्मकं घोरं केतुवाहवाम्यहम्। ओम गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम केत केम केतवे नमः। आवाहनवासनं पाद्यवर्गवासनं पञ्चामृतं पुनरादिनी समर्पयामि। ओम केम केतवे नमः। ल त्यो बिचमा पूजा गरिदिनुहोस्। अब फुल अक्षता जस्तो जस्तो फुल चढाउनुहुन्छ, अक्षता जसले चढाउनुहुन्छ त्यो बिचमा पूजा गरिदिनुहोस्। ओम ईश्वराय नमः, ओम चन्द्रमाय नमः, ओम स्कन्दाय नमः, ओम विष्णवे नमः, ओम ब्रह्मणे नमः, ओम इन्द्राय नमः, ओम यमाय नमः, ओम कालाय नमः, ओम चित्रगुप्ताय नमः, ओम अग्नये नमः, ओम पुरुषोत्तम, ओम वरुणाय नमः, ओम सोम सोमाय नमः, ओम ब्रह्मणाय नमः। मांस पनि चाहियो बुवा, बुवा मांस पनि।
रेणुका नामी देव्याय कति होइन, रेणुका नामी देव्याय सभद्रिकाय मम समस्त जन्म बाल्य यौवन वार्धक्य वासुपार्जित कायिक वाचिक मानसिक सकल पापक्षपूर्वक देव्याकं निर्भूतं भगवानक श्रीमत् परमेश्वर प्रतिद्वारा देवलो साहाय्य पद प्राप्तिकाल लक्ष्मी भगवानकं दीपक त्यही माथि आउनुहोस्। माथि आउनुहोस् त, फुल फाल्नुहोस् होला। यहाँ माथि खाली माथि आउनुहोस् त। ल आमा उठ्नुहोस् अब। भाउजू यसो फुल पल्टाउनुहोस् त्यहाँ। उही जानुहोस्, उसँग जानुहोस् त। मनोज्योतिर्जुगतः बृहस्पतिन्यमिवन्दन्नो परिहन्येव संयन्दातु विश्वदेवा संयन्तामु प्रतिष्ठा। सबैमा फेरि फुल छोड्नु। ओम अब मैले जे खम हम सह अस्य मर्तो जीव इह स्थित। फेरि फुल छोड्नुहोस्। ओम गजन साध्य शान्ति देवा सर्वलोकैकनाथं मेघश्यामं पीतवसवासं श्रीवत्साङ्गं कौस्तुभादिष्टाङ्गं पुण्यवेदपुण्डरीकाक्षं वन्दे बेहु सर्वलोकनाथं बेहो राजो आवान सर्ववास मम सहस्रशिरेखा आवाहनं सर्वाणां श्रीलक्ष्मीनारायणाभ्यो नमः। आसन नारायणाभ्यो नमः। अर्घ व्यक्त व्यक्त स्वरूपाय ऋषितपदे नमः। मया निमित्तं भक्तं नाशकं भगवान् वेदादृश्य पादाशुभोत्तरं तसोविशान श्री अर्घं समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्यो नमः। नाम धान थोरै धान थोरै भाइ परम भक्ता प्रेतम श्रेष्ठ ज्ञान पुरुषोत्तम तस्मात् यज्ञ सर्वतन्त्र वशिष्ठास योगी नाय विरास गणासी स्नानं समर्पयामि श्री लक्ष्मीनारायणाभ्यो नमः। पञ्चामृत
पञ्चगव्य छ।
छ नि पञ्चगव्य। कलकं सर्वथा जीवनं परं पावनाय केशु परिष्कारम्। आमिः आपो अश्वान् मातरस्मसङ्गयन्तु वेदेन नवघृतपपोष्णन्तु विश्वमोहि देवी वाक्यं सुचिरापतयमे बाधेन सुरावेन मुखाकरप्रभ आयुपितारिभ परिस्नानं समर्पयाम्यं श्रीलक्ष्मीनारायणाभ्यं यष्टापितो ओम यष्टापितस्य मया देव तत्शान्ति कुरुष्व मे। अनि घिउ लिएर आइदिनुहोस्। रामं मनुष्यदामां मलायसाहं युगं दशौ वक्ष्याम्यम्म यदि स्नानं सर्व्यां मधुरातारिदायति मधुक्षरण्य सिन्धवमार्देन सन्दधति मधुना पातिव्रत मधौरस्तनपिता मधुमान्नो वनस्पति अस्तु सूर्य मार्दे चार्वो भवन्तो मधु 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 मधु। रसमुद्भुतं शर्करा पुष्टिकारिका मलापहारोहि यमलोकमयता गृहात्यं सुखिरा सुदयमे। एउटा जाने दाइ जाने बुढा जाने।
देशी मेसो बिग्रो छ। अब त्यो लाग्यो है त।
यत्प्रथम यति कैलाभकल्पलिपखामिदं किमरौ दूरपादौपतिस्मरन्तिकां वकुलौ सम्पालकं कन्यागतिकारभेदाकृपसं बेलपत्र केवलं दिनाकारं त्रिनेत्रं त्रिजायुधं त्रिवर्णं पापसंवारम् एकबिल्वं समार्पणं बिल्वपत्राणि सर्व्याणि श्री।
अलि फुकाएर सरल
कर्माणि पश्यत यतु भरतानि पश्येन्द्र सुबीजं सदा पूजामि निरञ्जनानि उदं फलां पूजामि फलादक्षाणि नाभिं पूजामि विश्वरूपेण कटिं पूजामि जगत्पर्वैन जगदं पूजामि। सुब्रतले यो गणेशका भाग चलाइदिनुहोस्। हरि अम्मा गणनां त्वा गणपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो हवामहे निधिनां त्वा निधिपति गो हवामहे वसो मम आहमपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो हवामहे निधिनां त्वा निधिपति गो हवामहे वसो मम आहम जानि गर्भधोम त्वमदासि गवधम्म। मन्दै मन्त्री बत्ती छोड्नुहोस् त, यता यता घुमाउनुहोस्, यता ल्याउनुहोस्, यहाँ गणेश लगाउनुहोस्। आमा अर्को भाग अर्को घुमाउनुहोस्। जलाउनुहोस्। हरि अम्मा अग्ने नय सुपधारा हे अस्मान् विश्वानि देव वयुनानि विद्वान् भूयो दशगुराणमेनो भूयिष्ठान्ते नम
बिदाको दिन हाम्रो
विश्वानि देव वयुनानि विद्वान् भूयो दशगुराणमेनो भूयिष्ठान्ते नम उक्तिं दिवे। एकैछिन त्यहाँ पत्ती पुग्नुपर्छ। अब त्यहाँ अर्को भन्नुहोस्। मनसो जातसत्व स्वर्गो अजायत श्रोत्रान्वायु सप्राणगो हविगो प्रदाननं मे अस्तु दश विरगो सर्वगणगो सोस्तै आत्मसनि प्रभासनि पशुसनि लोकसंज्ञवयासनि लङ्लिं प्रसन्नपयो हेतो अस्मासु।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। देव हरिकै नाम भक्त जपन हरिकै नाम, देव हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा
विशेषायं
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा।
स्वामी प्रभु त्रिभुवनका स्वामी साउ प्रेम सुधा बरसाऊ शरण पर्यौँ हामी। ओम जय जगदीश भाव निवारक तारक सुखदाता भव। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, ओम जय जगदीश हरे। प्रेम सती जसले नित्य गरे त्यो भव सिन्धु तार्यो। ओम जय जगदीश हरे। लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, रमा सत्यनारायण भगवानको, सीताराम अन्यदेवको, गङ्गा पितृहरूको, सम्पूर्ण तीर्थक्षेत्रहरूको, वनादि देवताहरूको, यस पुण्यभूमिको, सनातन धर्मको, सनातन वैदिक हिन्दू धर्मको, सनातन वैदिक हिन्दू धर्मको। ओम पार्वती पते हर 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 महादेव शम्भो। अब बत्तीको प्रदक्षिणा गरौँ। सबै फुल लाभा अब लिएर हरे राम हरे कृष्ण। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे।
भिडियो खिच्नुहोस्
हरे राम हरे राम गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा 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 नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै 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 बजाउँदै नाच्दै गाउँदै बजाउँदै।
खै नाचेको खै?
जाने हौ भने कर्म यसै गरे स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने कर्म यसै गरे स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने कर्म यसै गरे स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने कर्म यसै गरे जाने हौ भने कर्म यसै गरे स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने कर्म यसै गरे स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने। भगवान राधाकृष्ण भगवानको, साम्ब सदाशिवको, लक्ष्मीनारायण भगवानको, सम्पूर्ण तीर्थक्षेत्रहरूको, यस पुण्यभूमिको जहाँ पर्वतसम्मको जुन प्रकारको क्षेत्र हो, जसलाई आर्यावर्त नाम गरेको क्षेत्र भनिन्छ। जुन आर्यावर्त नाम गरेका क्षेत्रमा अहिले हामी जति प्रकारका बसोबास गरिरहेका छौँ, आर्यावर्त नाम गरेको यस्तै क्षेत्रमा एउटा लक्ष्मणा नाम गरेकी गणिका, त्यस्ता कस्ता प्रकारकी ती गणिका भने जहाँ आफ्ना कर्महरू पनि नजानिने, कहिल्यै पनि कुनै प्रकारका कर्म नदेखिने, सदैव नराम्रा प्रकारका कर्म गरिरहेकी छिन्। एक दिन कस्ता प्रकारको कर्म कुरा देखिन् भने गोदावरी नाम गरेका तटमा अथवा गोदावरी नाम गरेका क्षेत्रमा, स्नान पुण्य क्षेत्रमा बाल्य अवस्थामा आफ्ना मरेका पतिलाई काखमा राखेर अनि कहिले छातीले छातीलाई आफूले मुड्कीले हानिरहेकी छिन्, कहिले टाउकाले पृथ्वीमा फोडिरहेकी छिन्। त्यस्ता गणिका, त्यस्ता नाम गरेकी लक्ष्मणा नाम गरेकी गणिकाले ओहो आज गोदावरी तटका किनारमा धोरो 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 रोँदै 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 बसिरहेकी त्यस्ता प्रकारको दृश्य देखिन्। ओहो, आज यो यौवन अवस्थामा भइरहेकी पतिलाई जहाँ बसिरहेका छन् त्यस्ता गोदावरी तटका किनारमा बसेर आफ्ना मरेका पतिलाई काखमा राखेकी छिन्, रोइरहेकी छिन्, कराइरहेकी छिन्, चिच्चाइरहेकी छिन्। ओहो, आज यस्ता प्रकारबाट कहिले आफ्ना छातीलाई मुर्कीमा हानेकी छिन्, कहिले टाउकाले शिरहरू शिरहरू भूमिमा फोरेकी छिन्। आज यो कुन प्रकारका कुन कर्मले गर्दा यो अवस्थामा पुग्छन्? आफू बाल्य अवस्थामा नै वैधव्य अवस्थामा हुनुपर्ने, यो आफ्ना माया गर्ने पतिलाई गुमाउनु पर्ने। ओहो, आज यस्ता प्रकारको दृश्य देखेर लक्ष्मणले आफ्ना बान्धव भनेका दाजुभाइले वरिपरिबाट घेरिरहेका छन्। वरिपारबाट सबैका आँखामा टिलपिल टिलपिल आँसुहरू आइरहेका छन्। रोइरहेको त्यस्ता प्रकारको दृश्य देखिन् र लक्ष्मणले गएर आफ्ना भुजङ्ग नाम गरेका दासीलाई गएर सोधिन्, मैले आज गोदावरी तटका किनारमा स्नान गरेको अवस्थामा, त्यो बाल्य अवस्थामा भइरहेकी, त्यो यौवन अवस्थामा भइरहेकी मैले त्यस्ता प्रकारको नारीलाई देखेँ, जहाँ आफ्ना मरेका पतिलाई काखमा राखेकी छिन्, बान्धवहरूले वरिपरिबाट घेरिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, चिच्चाइरहेका छन्। आज कुन जन्मको प्रभावले गर्दा नारीहरू यो वैधव्य अवस्थामा रहन्छन्? किन यसरी गोदावरी तटका किनारमा तिनी रोइरहेकी छिन्, कराइरहेकी छिन्, चिच्चाइरहेकी छिन्? ओहो, भुजङ्ग नाम गरेका दासी, हजुरले मलाई यी सारा प्रकारका कुरा बताइबक्सोस् भनेर आफ्ना भुजङ्ग नाम गरेका दासीलाई गएर सोधिन्। अब यी परीक्षाका निमित्त गएर के गर्नुभयो? भुजङ्ग नाम गरेका जुन प्रकारका कुनै प्रकारको उत्तर दिन सक्नु भएन र भुजङ्ग नाम गरेका व्यक्तिले के गर्नुभयो? अब यो अवस्था भनेका जान्नका निमित्त के गर्नु? यहाँ त ब्राह्मणलाई कि त वृद्ध पुरुष कि त ब्राह्मणलाई सोध्नुपर्छ भनेर ती भुजङ्ग र लक्ष्मण भएर के गरिन् भने याजक नाम गरेका ब्राह्मणको घरमा गइन्। अनि याजक नाम गरेका ब्राह्मणको घरमा गएर, ओहो ब्राह्मण, आज मैले यो गोदावरी तटका आधारमा यस्ता प्रकारको अवस्था देखेँ। किन त्यो अवस्थामा रहन्छन्? असै भनेका सबैभन्दा दुःखदायक असै पीडा भनेको त्यो वैधव्य अवस्था देखेँ, जहाँ आजीवन शोकमा डुबाउने ती नारीका कुन कर्मको फलले गर्दा आज ती वैधव्य अवस्थामा रहन्छन्, यी कुराहरू जान्ने इच्छा गर्दछु। याजक नाम गरेका ब्राह्मणले भन्नुभयो, नारीहरूका तीन अवस्था हुन्छन्। एउटा भनेका के हुन्छन्? कन्या अवस्था हुन्छन्, अर्को सधवा अवस्था, अर्को वैधव्य अवस्था, तीन प्रकारका अवस्था हुन्छन्। ओहो, आज त्यसैमा पनि नारीहरूका निमित्त धेरै प्रकारका कर्महरू भइरहेको अवस्थामा भुजङ्ग यस्तो ब्राह्मण हो, मैले आज एउटा उत्तरको आशाले आज हजुरको घरमा आइरहेको छु। जसरी यो वायु दुर्गन्ध वासगन्ध समान रूपले बहिरहेको हुन्छ, त्यसै गरी आज राग र द्वेषले भइरहेका सज्जनहरूका निम्ति मैले यो अवस्था देखेँ। यो कुन प्रकारका अवस्थाले गर्दा यी प्रकारका दोष हुन्छन्? कुन कर्मले ती नारीहरू वैधव्य हुन्छन्? कसरी त्यसको दोष नाश हुन्छ? ओहो, मलाई यी विस्तार गरेर सारा प्रकारका कुराहरू आज हजुरले मलाई बताइबक्सु। लक्ष्मण नाम गरेकी जुन प्रकारका कुरा भनेका कुरा सुनेर याजक नाम गरेका ब्राह्मणले के भन्नुभयो भने, हे लक्ष्मण, नारीका तीन प्रकारका रूपका कुरामा तिमीलाई जुन प्रकारका हुन्छन्, एउटा सधवा अनि त्यसैमा बाल्य, अर्को सधवा, अर्को वैधव्य, तीन अवस्था र नारीलाई फेरि तीन प्रकारका कर्म रहन्छन्। तीन प्रकारका कर्म भनेको तीन प्रकारको रूप अनि तीन प्रकारको अधीन, त्यसैमा अर्को कार्य भनेका देव कार्य हुन्छन्, त्यसैमा पितृ कार्य हुन्छन् र अर्को कर्म भनेका पाप कर्म हुन्छन्। यी तीन कर्म हुन्छन्, अवस्था तीन हुन्छन्। कर्म भनेका तीन प्रकारका अधीनमा बस्नुपर्ने आज। अर्को अवस्था भनेका के हुन्छन्? यौवन अवस्था। यौवन अवस्थामा सधैँ घरमा बस्नु। अर्को अन्तिम अवस्था भनेका हुनु, आफ्ना पतिलाई गुमाउनु, पतिलाई गुमाएर फेरि छोरा बुहारीका अधीनमा बस्नु। योभन्दा आधारमा जुन नारीहरूको तीन अवस्था अनि तीन प्रकारको रूप, ती अवस्थामा धेरै प्रकारका रूप भइरहेको अवस्थामा नारीहरू आज यो अवस्था भइरहेको अवस्थामा ती वैधव्य अवस्था रहन्छन्। याजक नाम गरेका ब्राह्मणले गएर के भन्नुभयो? जुन जुन प्रकारका कर्मले आज सधैँ अधीनमा बस्नुपर्ने, पराधीनमा रहनुपर्ने, त्यो अवस्थामा जुन प्रकारको पछि के गर्नुभयो? पर्वतधारी पापलाई चार भागमा विभाजन गर्नुभयो। पहिलो पाप लगेर पृथ्वीमा राख्नुभयो अथवा वनस्पतिमा राख्नुभयो, दोस्रो पाप जलमा राख्नुभयो, तेस्रो पाप अग्निमा राख्नुभयो, चौथो पाप लगेर नारीको रजमा राख्नुभयो। 7 दिनको ऋतुकालको समय आइरहेका हुन्छन्। त्यो अवस्थामा रहेका हुन्छन्। ओहो, सरकारी 88,000 जलमा राखेर अवस्थामा ज्ञानले गरेको जुन प्रकार त्यसकारण के भन्नुभएको छ, अब यो गर्नु, ऋषि पञ्चमीको पूजा गर्नु, सुपामा धानहरू भर्नु, त्यसैमा बत्तीहरू बाल्नु, चन्दन नक्सा फुलले पूजा गर्नु, जहाँ ऋषि पञ्चमीको व्रत गर्नाले पनि के किसिमको याजक नाम गरेका मुनि व्रती हुन्छन्। लक्ष्मी व्रती भनेका जो प्रकारका लक्ष्मी महिना दिनमा भगवानलाई आरती गर्नु, ती महिना दिनमा हामी अब मैले लाखबत्ती 1 लाख जहिले पुर्याउँछु लक्ष्य व्रती भनेर भनिन्छ। जहाँ एक महिनामा हामीले त्यसलाई पुर्याउन सकिएन। बलवल्लभ साधक सन्निहितं हितक्षणदकमहं तमसाधुकुलोत्पलचण्डकरं करपदमविरस्तु समासवपुण्यधनं जनमङ्गलकेतुलत तरुणं भवसागरकुम्भजना वरदे परिश्वासुरदागमनं गणकं समवे सविलासमयं मयको प्रथमक्षय पूर्ण विभूतिरुरेकदानमर जकुनं कुलनातृनाम। विघ्नेश्वराय ध्रुवाय श्रीप्रियाय शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनाथ परित्राणपरायणे सोमविराटं तव कमले भगीरथी भगीरथी सदाय वन्दे पशुपतिं वन्दे श्रियशशाङ्कपञ्चमयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरं वन्दे शिवशङ्करम्। हे राम पुरुषोत्तमं हे कमलापति यदुपति सीतापति श्रीपति वैकुण्ठाधिपति चराचरपति लक्ष्मीपति पाहि मां। पूजन वन्दे वाल्मीकितिलकं रामो राजमणि सदा विजयते रामं रविं सुभजे रामेण नीतं निषादनाम धन्योत्तमं राम नाम वरानने। सर्वाङ्गे हरिचन्दनं सुरसिद्ध प्रसिद्ध मातुः जगतोऽखिलेश प्रसिद्ध देशे श्रीपायुवेशं त्वमेश्वरी देवी चराचरेश। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः सर्वायणायति समर्पये। एक बार बोलो परम परमात्मा भगवानको, गणेश भगवानको, प्रणाली भगवान भगवानको, उमासुत भगवानको, रमा सत्यनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, सीतारामको, सर्वगतिहरूको, यस पुण्यभूमिको सनातन शम्भो पार्वतीपते हर हर महादेव शम्भो। हातमा घिउ लगाउनुहोस् त, यति घिउ लगाउनुहोस् त हातमा राम्रो सबैलाई। पाप कर्माणं पापं पाप सम्भव श्रीमान् पुण्डरीकाक्ष सर्वपुण्यप्रदो भव। उठाउनुहोस् न सबैलाई। उसले पनि थप्नु, के छ, उठाउनुहोस्। अलि छैन, ल, उठाउनुहोस्। सर्वगुण श्रेयाम सर्वभूत परमाम भूयास्त्रं तथा।
भोलि बिहान 7:30।
शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्ति शान्तिरेव शान्तिः सामा शान्तिः।
औँठी राख्नुहोस्, औँठी।